आज चाहिँ हामी बाजेकोमा जाने।
ठुलो बट्टा खोज्दै हिँडेको, सबै 1 केजी मात्रै हुन्छ रहेछ त, फ्याक्ट्री मात्रै हुन्छ।
यहाँ चाहिँ काइलापाले आइसक्रिम किनिदिनु भयो रहेछ है सबैजनाको लागि। अनि त्यो ठुलो डब्बा हुन्छ नि 4-5 केजीको, 4-5 लिटरको, अब त्यस्तो खोज्नु भयो रहेछ। त्यस्तो त फ्याक्ट्रीमा मात्रै पाउँदो रहेछ, त्यही भएर 1-1 लिटरको छुट्टै छुट्टै चारवटा डब्बा ल्याउनु भएछ। अनि नानीले चाहिँ त्यो पग्लिन्छ भनेर चाहिँ के फ्रिजमा हालिहालेर रहेछ के।
अब एकछिन उतै बस्लान्।
अघि जाम भन्न गएको त कहाँ जाने र कसले घुम्ने सर भन्।
ठुलो ठुलो भयो, बिस्तारै हात फुट्यो सबै।
फुट्दैछ यहाँ नै यत्रो यत्रो। ओइ ला खस्यो।
खस्नु भयो, ठुल्ठुलो लगायो सानो सानो भयो होला, हुन्छ होला।
हात चाहिँ सफाइ है फेरि। भर्खर मैले भाँडा माझेको।
त्यतो भए त हुन्छ होला।
बाजेहरूले खानुहुन्न नि त ठुल्ठुलो, मैले पो अहिले खान्छु।
ल भयो।
आछो आछो फालिदिन्छु यो।
भुटो पाकिसकेको आमा, बङ्गुरको भुटो।
कागज जम्मा गरेर आएको छु। अब बाजे ठुलबा जो पनि पर्छ, अब मामा बाजेहरूले सबै लड्यो होइन।
पुरा चिकन फ्राई हुँदैछ। यो चाहिँ तरकारीलाई यो गोबी, यो चाहिँ के हो? केरा, मसिनो केरा ए ल ल ल, ठिक छ, तयार हुँदैछ है हाम्रो यहाँ।
अचारको लागि। कस्तो उस भयो कि?
सुरु भयो खानाहरू। यो चाहिँ pork, chicken fry, French fry, बदाम, पकौडा, सलाद।
सबै जात छ।
वाइन लगाइन, त्यो चिसो बनाएर लग्ने होला नि, चिसो छ त त्यहाँ। तल रहेछ।
के तल छ?
अँ। अहिले बियर माग्यो भने अहिले दिउँला नि।
अहिले चिसो हुन लाग्छ।
अँ। कसले खाने हो? हजुर। ल ल।
मेरो पनि त्यही हो।
यो यहाँ भान्जीको पनि यो।
नि।
झिकिहाल नि, शाकाहारी भएको। यसलाई अलि यता राख्न पाए हुन्थ्यो होला है।
यहाँ नजिकबाट म देखाउन पुरो
यहाँ चाहिँ मैले चाहिँ खाजा खाइसकेर भ्याएको थियौँ। अनि अरूहरूले चाहिँ खाजा खाँदै हुनुहुन्थ्यो है, सबैजना आउँदै खाँदै गर्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ अब नाच्नु पर्यो भनेर गीत लाएर नाच्नु थालेको है। यहाँ चाहिँ अब हाम्रो साइली फुपू र सावित्री दिदी चाहिँ नाच्दै हुनुहुन्थ्यो। गीत त कस्तो मजाले लगाएर नाच्नु मन लाग्थ्यो कि, अब नाच्न नि नाच्यो भने तर गीत चाहिँ राख्नै पाइएन कि, किनभने कपिराइट लाग्छ नि त। अब मलाई पनि थाहा छैन त्यो कसरी हाल्ने हो भनेर, नानीलाई पनि थाहा छैन। तैपनि अब भिडियो त हाल्नु पऱ्यो नि है, फेरि गीत राख्नु नपाए पनि नानीले फेरि भिडियो त राख्नु पऱ्यो नि मम्मी भनेर अनि हामीले यो नाचेको चाहिँ भिडियो चाहिँ राख्यौँ। यहाँ चाहिँ हामी नाच्दै थियौँ, फेरि कान्छी आमा पनि आएर नाच्न थाल्नुभयो, सबैजना मिलेर नाच्यौँ। अनि फेरि यहाँ फेरि नानी पनि आएर यहाँ नाचिहाल्नुभयो, कति रमाइलो गऱ्यौँ है हामीले त। यहाँ चाहिँ भान्जी र म पनि नाच्यौँ है, तर बिना गीतको के हेर्नु न, हजुरलाई कस्तो लाग्यो होला है।
देखाएको छ, देखाएको छ, देखाएको छ। ल अब अलि पर सर केक काटेको हेर्नुहुन्छ। ल जसले बत्ती बालेको देखेन केक काटेको हेर्नुहुन्छ। ल ल ल ल ल ल।
यो सबै चेलीबेटीहरू आएर यो घरमा कुल्चिदिनु भयो होइन, मेरो घर पुण्य गराइदिएको म धेरै चेलीबेटीलाई मेरो तर्फबाट साइन अनुसारको मेरो नमन छ।
सुनाउ न, विशेष त हाम्रो माइजूलाई, माइजूले हुन्छ नभने मामाले मात्रै बोलाउँछु भनेर हुन्थ्यो।
गृहमन्त्रीको आज चाहियो नि त। अब चाहिँ गोल्डन म्यारेज एनिभर्सरी नजिक नजिक आउँदैछ। सबैलाई हिमालय बोलाऊ।
खाना खानुभन्दा पहिला चाहिँ हामी सबैजना तीजको लहरा गीतमा सबैजना यस्तो रमाइलो गऱ्यौँ। सबै ठुलो ग्रुप बनाएर वरिपरि घुम्दै नाच्दै घुम्दै नाच्दै रमाइलो गर्दै हाँस्दै एकदमै रमाइलो भयो साथीहरू। छोरीलाई चाहिँ 30-35 जनाको लागि केक भाग गर भनेको थियो, त्यही भएर लामो छुरी नभेटाएको भएर मलाई चाहिँ छुरी खोज्दै भने, त्यही भएर म चाहिँ छुरी खोज्नुतिर लागेँ।
जबरजस्ती राख्दै
अब चाहिँ खाना खानु पर्यो।
गराउनु पर्यो नि अब यहाँ
त्यो बाहिर नदेखाएको मात्रै हो क्या मैले नि।
किनभने बाउरे
बङ्गुर छ, अघिको चिकन होला।
चिकन त पनि सकिसकेछ।
ए
नामको लागि मात्रै लिएको, चढाउने जस्तै गरी।
बोक्री हाल्दै गरेको
सलाद चाहिँ ल्याउनु पर्यो।
नाच्दा अलिक बेसी नाच्नु।
जाने हो अब। यो अचार खै के खाने के खाने।
भित्र बङ्गुर छ, मजाले बोसो टाइपको खोजेको।
ओके, that's fine. सबले आफ्नो आफ्नो भाग खाने हो। फेरि पनि अन्त त्यही त। अब सकेसम्म मन खुलै गर। पहिला पहिला सानो सानो हुँदाखेरि राजा पियारी
तातो।
उसको छोरा के अरे सुदन हो कि के भन्ने थियो
सुरेन, सुरेन।
सुरन।
होइन, सुरेन कि सुदन?
सुरेन।
सुरेन हो। आउँदा लिएर आउने, त्यसपछि आउँदै बित्तिकै
रेडी भनौँ है।
ल ल।
अब चाहिँ हामी घर लाग्यौँ बाबा है, सक्यो सबै तीज सिज। अब फोटोसोटो खिच्यो, खानासाना खाइयो अनि घर गइयो।
आफूतिर फर्काउनु न।
ओके, यो हिँड्ने हो।
अब घर हिँड्यो। अब चाहिँ अर्को भिडियोमा भेटौँला साथीहरू। मेरो भिडियो चाहिँ लाइक्स अनि कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।